नमस्कार। शिक्षक सेवा आयोगको तयारी गरेर बस्नुभएका सम्पूर्णलाई म सुजाता पौडेल तपाईहरूलाई हाम्रो युट्युब च्यानल स्याटर्न एजुकेसन एकाडेमीमा फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईहरू सबैलाई अवगत नै छ, शिक्षक सेवा आयोगको नयाँ पाठ्यक्रम अन्तर्गत सामान्य ज्ञान खण्डको विभिन्न भाग बनाई हामीले वस्तुगत प्रश्नहरू पस्कँदै आइरहेका छौँ। भाग 7 सम्म आइपुग्दा 350वटा प्रश्नहरू हामीले प्रस्तुत गरिसक्यौँ। हेर्न छुटाउनु भएको छ भने भिडियोको डिस्क्रिप्सनमा दिएको लिङ्कबाट हेर्न सक्नुहुनेछ। आज हामीले 5000 वस्तुगत प्रश्नोत्तर अन्तर्गत भाग 8 लिएर आएका छौँ। प्रश्नतर्फ लाग्नुभन्दा पहिला यदि तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी बेल आइकन दबाइदिनुहोला। साथै फेसबुक मार्फत हेर्ने साथीहरूलाई सेयर गरी हामीलाई थप उत्प्रेरणा प्रदान गरिदिनु हुन विनम्र अनुरोध पनि गर्दछु। अब लागौँ प्रश्नतर्फ। आजको प्रश्न नम्बर 351 मा हिन्दू धर्म ग्रन्थ अनुसार पृथ्वीको उत्पत्ति कसले गरेका हुन्? हिन्दू धर्म ग्रन्थ अनुसार पृथ्वीको उत्पत्ति ब्रह्माले गरेका हुन्। अर्को प्रश्नमा प्राचीन मिश्रवासीको अनुसार पृथ्वीको उत्पत्ति गर्ने देवता को हुन्? प्राचीन मिश्रवासीका अनुसार पृथ्वीको उत्पत्ति गर्ने देवता सु नामका देवता हुन्। प्रश्न नम्बर 353 मा पृथ्वीको परिक्रमण रिभोल्युसन भनेको के हो? पृथ्वीको परिक्रमण अर्थात् रिभोल्युसन भनेको पृथ्वीले सूर्यको वरिपरि घुम्ने कार्य हो। अर्को प्रश्नमा पृथ्वीको परिभ्रमण अर्थात् रोटेसन भनेको के हो? पृथ्वीको परिभ्रमण अर्थात् रोटेसन भनेको पृथ्वी आफ्नो अक्षमा पश्चिमबाट पूर्वतर्फ घुम्ने कार्य हो। प्रश्न नम्बर 355 मा पृथ्वीमा दिन र रातको प्रक्रिया के कारणले हुन्छ? पृथ्वीमा दिन र रातको प्रक्रिया पृथ्वीको परिभ्रमणका कारण हुन्छ। अर्को प्रश्नमा पृथ्वीमा ऋतु परिवर्तन कुन प्रक्रियाका कारणले हुन्छ? पृथ्वीमा ऋतु परिवर्तन पृथ्वीको परिक्रमणका कारण हुन्छ। अर्को प्रश्नमा पृथ्वी र यसको वातावरणलाई मुख्यतया कति भागमा विभाजन गरिएको छ? पृथ्वी र यसको वातावरणलाई मुख्यतया स्थलमण्डल, जलमण्डल र वायुमण्डल गरी 3 भागमा विभाजन गरिएको छ। लागौँ प्रश्न नम्बर 358 तर्फ। पृथ्वीको कुल भूभागको कति प्रतिशत स्थलमण्डलले ढाकेको छ? पृथ्वीको कुल भूभागको 29% स्थलमण्डलले ढाकेको छ। अर्को प्रश्नमा पृथ्वीको कुल भूभागको कति प्रतिशत जलमण्डलले ढाकेको छ? पृथ्वीको कुल भूभागको 71% जलमण्डलले ढाकेको छ। प्रश्न नम्बर 360 मा पृथ्वीको कति क्षेत्रफल जलखण्ड रहेको छ? पृथ्वीको 37 करोड वर्ग किलोमिटर क्षेत्रफल जलखण्ड रहेको छ। अर्को प्रश्नमा पृथ्वीको कति क्षेत्रफल स्थलखण्ड रहेको छ? पृथ्वीको 14 करोड वर्ग किलोमिटर क्षेत्रफल स्थलखण्ड रहेको छ। प्रश्न नम्बर 362 मा पृथ्वीको सतहमा कति पानी रहेको छ? पृथ्वीको सतहमा 22 करोड घनमिल पानी रहेको छ। प्रश्न नम्बर 363 मा वायुमण्डल भनेको के हो? विभिन्न ग्यास, जलबाष्प, धुलाका कणहरूले घेरिएको पृथ्वीको बाहिरी आवरणलाई वायुमण्डल भनिन्छ। प्रश्न नम्बर 364 मा पृथ्वीको सतहबाट उचाइ तथा तापक्रमका आधारमा वायुमण्डलका तहहरूलाई कति भागमा विभाजन गरिएको छ? पृथ्वीको सतहबाट उचाइ तथा तापक्रमका आधारमा वायुमण्डलका तहहरूलाई 5 भागमा विभाजन गरिएको छ। लागौं प्रश्न नम्बर 365 मा, पृथ्वीको सतहदेखि 16 किलोमिटर उचाइसम्म फैलिएको क्षेत्रलाई के भनिन्छ? पृथ्वीको सतहदेखि 16 किलोमिटर उचाइसम्म फैलिएको क्षेत्रलाई निम्नमण्डल अर्थात् ट्रोपोस्फियर भनिन्छ। अर्को प्रश्नमा, वायुमण्डलको 16 किलोमिटरदेखि 50 किलोमिटर उचाइसम्म फैलिएको क्षेत्रलाई के भनिन्छ? वायुमण्डलको 16 किलोमिटरदेखि 50 किलोमिटर उचाइसम्म फैलिएको क्षेत्रलाई समताप मण्डल अर्थात् स्ट्राटोस्फियर भनिन्छ। अर्को प्रश्नमा, वायुमण्डलको 50 किलोमिटरदेखि 80 किलोमिटर उचाइसम्म फैलिएको क्षेत्रलाई के भनिन्छ? वायुमण्डलको 50 किलोमिटरदेखि 80 किलोमिटर उचाइसम्म फैलिएको क्षेत्रलाई मध्यमण्डल अर्थात् मेजोस्फियर भनिन्छ। अर्को प्रश्नमा, वायुमण्डलको 80 किलोमिटरदेखि 720 किलोमिटर उचाइसम्म फैलिएको क्षेत्रलाई के भनिन्छ? वायुमण्डलको 80 किलोमिटरदेखि 720 किलोमिटर उचाइसम्म फैलिएको क्षेत्रलाई तापीय मण्डल अर्थात् थर्मोस्फियर भनिन्छ। अर्को प्रश्नमा, वायुमण्डलको 720 किलोमिटर उचाइदेखि अन्तरिक्षसम्म फैलिएको क्षेत्रलाई के भनिन्छ? वायुमण्डलको 720 किलोमिटर उचाइदेखि अन्तरिक्षसम्म फैलिएको क्षेत्रलाई बाह्यमण्डल अर्थात् एक्जोस्फियर भनिन्छ। प्रश्न नम्बर 370 मा, पृथ्वीको वायुमण्डलको लगभग कति प्रतिशत भाग निम्नमण्डल अन्तर्गत पर्दछ? पृथ्वीको वायुमण्डलको लगभग 95% भाग निम्नमण्डल अन्तर्गत पर्दछ। प्रश्न नम्बर 371 मा, निम्नमण्डलमा उचाइ बढे अनुसार प्रति किलोमिटरमा कति तापक्रम घट्दै जान्छ? निम्नमण्डलमा उचाइ बढे अनुसार प्रति किलोमिटरमा 6.5 डिग्री सेल्सियस तापक्रम घट्दै जान्छ। प्रश्न नम्बर 372 मा, परिवर्तन मण्डल समेतका नामले परिचित वायुमण्डलको क्षेत्र कुन हो? परिवर्तन मण्डल समेतका नामले परिचित वायुमण्डलको क्षेत्र निम्नमण्डल हो। लागौं प्रश्न नम्बर 373 मा, निम्नमण्डलको सबैभन्दा माथिल्लो भागलाई के भनिन्छ? निम्नमण्डलको सबैभन्दा माथिल्लो भागलाई ट्रोपोपज भनिन्छ। अर्को प्रश्नमा, ट्रोपोपजमा सामान्यतया कति तापक्रम रहेको हुन्छ? ट्रोपोपजमा सामान्यतया -56 डिग्री सेल्सियस तापक्रम रहेको हुन्छ। प्रश्न नम्बर 375 मा, वायुमण्डलको कुन तहमा लगभग 90% भन्दा बढी मौसमी प्रक्रिया रहेको हुन्छ? वायुमण्डलको निम्न मण्डलमा लगभग 90% भन्दा बढी मौसमी प्रक्रिया रहेको हुन्छ। प्रश्न नम्बर 376 मा, समताप मण्डलको औसत तापक्रम कति रहेको हुन्छ? समताप मण्डलको औसत तापक्रम -53 डिग्री सेल्सियस रहेको हुन्छ। प्रश्न नम्बर 377 मा, समताप मण्डलमा वायुमण्डलीय चाप कति रहेको छ? समताप मण्डलमा वायुमण्डलीय चाप सामुद्रिक सतहको 1/1000 भाग रहेको हुन्छ। अर्को प्रश्नमा, वायुमण्डलको कुन तहमा ओजोन तह रहेको हुन्छ? वायुमण्डलको समताप मण्डलमा ओजोन तह रहेको हुन्छ। अर्को प्रश्नमा, ओजोनोस्फियर नाम समेतले परिचित वायुमण्डलको तह कुन हो?
ओजोनोस्फियर नाम समेतले परिचित वायुमण्डलको तह समताप मण्डल हो। प्रश्न नम्बर 380 मा समताप मण्डलमा उचाइ बढे अनुसार तापक्रममा कस्तो भिन्नता आउँछ? समताप मण्डलमा उचाइ बढे अनुसार -56 डिग्री सेल्सियस तापक्रमबाट -2 डिग्री सेल्सियस तापक्रमसम्म वृद्धि हुने गर्दछ। अर्को प्रश्नमा ठुला ठुला जेट विमानहरू वायुमण्डलको कुन तहभन्दा माथि जान सक्दैनन्? ठुला ठुला जेट विमानहरू वायुमण्डलको समताप मण्डल तहभन्दा माथि जान सक्दैनन्। लागौं प्रश्न नम्बर 382 मा समताप मण्डलको सबैभन्दा माथिको तहलाई के भनिन्छ? समताप मण्डलको सबैभन्दा माथिको तहलाई स्ट्राटोपज भनिन्छ। प्रश्न नम्बर 383 मा वायुमण्डलका तहमध्ये सबैभन्दा चिसो तह कुन हो? वायुमण्डलका तहमध्ये सबैभन्दा चिसो तह मध्यमण्डल हो। प्रश्न नम्बर 384 मा मध्यमण्डलको औसत तापक्रम कति रहेको छ? मध्यमण्डलको औसत तापक्रम -85 डिग्री सेल्सियस रहेको छ। प्रश्न नम्बर 385 मा मध्यमण्डलको तापक्रम भिन्नता कति रहेको पाइन्छ? मध्यमण्डलको तापक्रम भिन्नता -2 डिग्री सेल्सियसदेखि -109 डिग्री सेल्सियससम्म रहेको पाइन्छ। अर्को प्रश्नमा उल्का वर्षा हुने क्रममा वायुमण्डलको कुन तहमा प्रवेश गरेपछि उल्कापिण्ड जल्ने गर्दछन्? उल्का वर्षा हुने क्रममा वायुमण्डलको मध्यमण्डल तहमा प्रवेश गरेपछि उल्कापिण्ड जल्ने गर्दछन्। प्रश्न नम्बर 387 मा वायुमण्डलको कुन तहदेखि बादल र जलबाष्प पाइँदैन? वायुमण्डलको तापीय मण्डलदेखि बादल र जलबाष्प पाइँदैन। अर्को प्रश्नमा तापीय मण्डलको सबैभन्दा तलको खण्डलाई के भनिन्छ? तापीय मण्डलको सबैभन्दा तलको खण्डलाई आयोनोस्फियर भनिन्छ। अर्को प्रश्नमा आयोनोस्फियर कतिदेखि कति किलोमिटरको उचाइसम्म फैलिएको हुन्छ? आयोनोस्फियर 80 देखि 550 किलोमिटरसम्म उचाइमा फैलिएको हुन्छ। प्रश्न नम्बर 390 मा तापीय मण्डलको अधिकतम तापक्रम कतिसम्म रहेको पाइन्छ? तापीय मण्डलको अधिकतम तापक्रम 1200 डिग्री सेल्सियससम्म रहेको पाइन्छ। प्रश्न नम्बर 391 मा अधिकांश भूउपग्रहहरू कुन क्षेत्रमा बसालिएको हुन्छ? अधिकांश भूउपग्रहहरू बाह्यमण्डलमा बसालिएको हुन्छ। लागौं प्रश्न नम्बर 392 मा पृथ्वीको वायुमण्डलका तहमध्ये सबैभन्दा तातो तह कुन हो? पृथ्वीको वायुमण्डलका तहमध्ये सबैभन्दा तातो तह बाह्यमण्डल हो। प्रश्न नम्बर 393 मा बाह्यमण्डलको तापक्रम कति रहेको पाइन्छ? बाह्यमण्डलको तापक्रम 1200 डिग्री सेल्सियसदेखि 6000 डिग्री सेल्सियससम्म रहेको पाइन्छ। अर्को प्रश्नमा पृथ्वीको वायुमण्डलको कुन तहदेखि गुरुत्व बल रहँदैन? पृथ्वीको वायुमण्डलको बाह्यमण्डलदेखि गुरुत्व बल रहँदैन। प्रश्न नम्बर 395 मा पृथ्वीको वायुमण्डलको 3/4 भाग कति उचाइ भित्रै रहेको छ? पृथ्वीको वायुमण्डलको 3/4 भाग 11 किलोमिटर भित्रै रहेको छ। अर्को प्रश्नमा वायुमण्डलको कुन तहमा सबैभन्दा बढी बादल पाइन्छन्? वायुमण्डलको समताप मण्डलमा सबैभन्दा बढी बादल पाइन्छन्। अर्को प्रश्नमा पृथ्वीको वायुमण्डलको सबैभन्दा पातलो तह कुन हो?
पृथ्वीको वायुमण्डलको सबैभन्दा पातलो तह बाह्यमण्डल हो। अर्को प्रश्नमा, पृथ्वीको वायुमण्डलमा सबैभन्दा धेरै रहेको तत्त्व कुन हो? पृथ्वीको वायुमण्डलमा सबैभन्दा धेरै रहेको तत्त्व नाइट्रोजन हो। अर्को प्रश्नमा, पृथ्वीको वायुमण्डलमा रहेका प्रमुख तत्त्वहरू के के हुन्? पृथ्वीको वायुमण्डलमा रहेका प्रमुख तत्त्वहरू नाइट्रोजन 78%, अक्सिजन 21%, आर्गन 0.93% र कार्बन डाइअक्साइड 0.03% रहेका छन्। प्रश्न नम्बर 400 मा पृथ्वीको चट्टानद्वारा निर्मित बाह्य सतहलाई के भनिन्छ? पृथ्वीको चट्टानद्वारा निर्मित बाह्य सतहलाई क्रस्ट भनिन्छ। आज हामीले 5000 वस्तुगत प्रश्नोत्तर अन्तर्गत भाग 8 सम्म आइपुग्दा 400वटा प्रश्न प्रस्तुत गर्यौं। अन्य प्रश्नहरू अन्य भागमा प्रस्तुत गर्नेछौँ। अन्य भाग हेर्नका लागि हाम्रो युट्युब च्यानल स्याटर्न एजुकेसन एकाडेमीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै यदि तपाईले हाम्रो फेसबुक च्यानल मार्फत भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई सेयर पनि गरिदिनुहोला भन्दै म सुजाता पौडेल बिदा हुन चाहन्छु। धन्यवाद।